नमस्कार है, नमस्कार यहाँहरू सबैजनालाई। आजको क्लासमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्छु। यहाँहरू केही समयदेखि प्रतीक्षा गर्दै हुनुहुन्थ्यो र हाम्रो कक्षासँगै सम्बन्धित, हाम्रो कोर्ससँगै सम्बन्धित रहेर मिनाजीसँग छलफल गर्दै हुनुहुन्थ्यो। केही समय मैले पनि सुने तपाईँहरूको छलफल होइन, यो एकदमै उपयोगी नै थियो, राम्रो गाइडेन्स गर्दै हुनुहुन्थ्यो। ल अब यहाँहरू सबैजना जो जो हाम्रो जुममा जोडिनु भएको साथीहरू हुनुहुन्छ, जो जो चाहिँ हाम्रो लाइभबाट हेर्दै हुनुहुन्छ फेसबुक लाइभबाट, सबैजना साथीहरूलाई मैले आजको यो क्वेसन एन्सर सेसनमा हार्दिक स्वागत गर्छु। अब यहाँहरूलाई थाहा छँदैछ, विगतदेखि जोडिँदै आउनु भएको छ, कक्षा लिने साथीहरू हुनुहुन्छ धेरैजना र कति नयाँ साथीहरू हुनुहुन्छ भने पनि सबैलाई मैले स्वागत गर्छु। र हामीले इट्युटर क्लासले है विगत लामो समयदेखि शिक्षक सेवा आयोग होइन, अरू पाठ्य के अरे यो लोकसेवा आयोगका विभिन्न कक्षाहरू सञ्चालन गरिराखेका छ। शिक्षक सेवा आयोगमा पनि शिक्षक सेवा आयोगका त सबै कक्षाहरू सञ्चालन गर्छ। यसले लाइसेन्सको, शिक्षक सेवा आयोगको फर्स्ट पेपर अनि सेकेन्ड पेपर अनि बढुवाका कक्षाहरू है, त्यो सबै कक्षाहरू सञ्चालन हुन्छ। त्यसका अतिरिक्त हाम्रो प्रास बिनीको समेत तयारी हुन्छ। कतिजना साथीहरू अध्ययन गर्दै क्रममा पनि हुनुहुन्छ। र यो 82 सालको वार्षिक कार्यतालिकालाई मध्यनजर गर्दै हामीले यो यस वर्षको लागि अध्यापन अनुमति पत्र र शिक्षक सेवा आयोगको कक्षा चाहिँ सुरुवात भइसकेको छ है। त्यस भएको हुनाले यो कक्षामा शिक्षक सेवा आयोगको कक्षामा जोडिनु भएको सबैजना साथीहरूलाई मैले हार्दिक स्वागत गर्छु है। यो हामीलाई निम्न माध्यमिक तहको विज्ञापन प्रकाशन गरिसकेका छ शिक्षक सेवा आयोगले र यो विज्ञापनलाई लक्षित गर्दै अब जो जो साथीहरू यहाँ भर्खर अब तयारीमा जुट्नु भएको छ, सबभन्दा पहिला फारम कसरी भर्ने होइन, परीक्षाको फर्म कसरी भर्ने भन्ने कुराको याद गर्नु होला तपाईँहरूले है। परीक्षाको फर्म कसरी भर्ने होइन, अनलाइन माध्यमबाट भर्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोगको वेबसाइटमा गएर त्यो नोटिसमा डिटेलमा राखेको छ, पहिला के के डकुमेन्ट चाहिने हो त्यो डकुमेन्टहरू राम्रोसँग जुटाउनु होला। अनि त्यसलाई तपाईँहरूले राम्रोसँग त्यो डकुमेन्टहरू जुटाइसकेपछि त्यसको साइजहरू भन्छ त्यो सबै एकुरेट बनाउनु होला। अनि यदि तपाईँहरूले चाहिँ त्यो पाउनु भएको छैन, त्यो भर्ने आइडिया छैन भने त्यो भर्ने ठाउँ पनि भेटिन्छ। यदि त्यो पनि भेटिएन भने पनि फेरि हाम्रो इट्युटरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने उहाँहरूले पनि सहजीकरण गर्नुहुन्छ है। त्यसो भएको हुनाले पहिला फर्म भर्ने काम गर्नुहोस् है। त्यो अन्तिमसम्ममा कहिलेसम्म म्याद भन्न नपर्खिनु होला। सर्टिफिकेटहरू बनाउनै पर्नेछ भने पनि समयमै बनाइहाल्नु होला। को अध्ययन गर्नु पर्यो क्या, सबभन्दा पहिलो पढाइको फर्स्ट स्टेप भनेको चाहिँ फारम भरिसक्नुहोस्, त्यस पछाडि पाठ्यक्रमको अध्ययन गर्ने कामबाट तपाईँहरूको पढाइको सुरुवात हुन्छ है। पाठ्यक्रमको पढाइको सुरुवात हुन्छ है। पाठ्यक्रम अध्ययन गरेपछि बल्ल तपाईँको पढाइ सुरुवात हुन्छ। पाठ्यक्रम नपढिकन सिधै किताब पल्टाएर सुरुवात गर्ने काम गर्नु हुँदैन है। त्यसो भएको हुनाले पाठ्यक्रम हेर्ने, कति एकाइ छ, कति विस्तृत छ पाठ्यक्रम, अनि कति गहिराइसम्म गएर पढ्नुपर्छ, मैले यो पाठ्यक्रममा पास हुनका लागि कति अङ्क दिनुपर्छ होइन, कति अङ्क ल्याउनका लागि मैले कति मेहनत गर्नुपर्छ, अबको यो परीक्षा आउनको अवधि यति छ, मैले दैनिक रूपमा यति घन्टा चाहिँ पढ्नुपर्छ नाम निकाल्न भनेर त्यो हिसाब किताब गर्ने गरी है त्यहाँका विषयवस्तुहरू हेरेर तपाईँहरूले तयारी थाल्नु पर्यो। अनि यो थाल्दै गर्दाखेरि यो विषयवस्तु मैले पढ्दैछु भन्दै गर्दाखेरि पनि यो पाठ्यक्रमको अन्तिममा विशिष्टीकरण तालिका छ, यो एकाइबाट यतिवटा प्रश्न आउँछ भन्ने कुरा राम्रोसँग जानेर मैले यति अङ्कको तयारी गरेँ, यो अवधिसम्म यतिसम्म गरेँ, अबको यति समय बाँकी छ भनेर त्यो क्यालकुलेसन गर्दै यति समयपछि मैले रिभिजन गर्नुपर्छ भनेर एउटा विस्तृत प्लानसहित तपाईँहरूले पाठ्यक्रमको अध्ययन गर्नु पर्यो र तयारी गर्नु पर्यो। तयारी दुई तिन तरिकाबाट तपाईँहरूले ख्याल गर्नुपर्छ है, दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्छ। एउटा हाम्रो कक्षा लिने कुरा छँदैछ होइन, यहाँ तपाईँलाई शिक्षा, आइसिटी र आइक्यू हो। यो मध्ये पनि शिक्षालाई हामीले फोकस गरेर प्रश्नोत्तर 7 बजेबाट 8 बजीसम्म गर्छौँ अनि नियमित कक्षा हाम्रो बेलुका 8 बजेबाट 9:30 बजीसम्म हुन्छ है। यो 1.5 घन्टा। योदेखि छुट्टै समयमा तपाईँले 6 देखि 7सम्म आइक्यू पढ्नुभयो होला होइन, आइसिटी हुन्छ फेरि केही दिनमा होइन। त्यसो भएको हुनाले यो पढ्ने समय राम्रोसँग छुट्याएर तपाईँहरू सहभागी हुनु पर्यो। अनि यसका लागि चाहिँ यो सबै कुरालाई तपाईँहरूले एकदम राम्रोसँग है प्रपर रूपमा चाहिँ इभ्यालुएसन गरेर आफ्नो तयारीलाई के गर्नु पर्यो त, अगाडि बढाउनु पर्यो है। त्यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ र अब यो कुरालाई तपाईँहरूले चाहिँ मध्यनजर गर्दै आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्यो। हरेक दिनको प्लान हुनु पर्यो, हरेक दिनको तयारीको तपाईँहरूले इभ्यालुएसन गर्नु पर्यो है। मैले कति पढ्दैछु, मेरो पढाइ कहाँ पुगेको छ भन्ने कुरा जान्नु पर्यो है। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अब त्यस पछाडि तपाईँहरूले के ख्याल गर्नु पर्यो भने अर्को फर्म कसरी भर्ने भन्नुभएको छ। फर्म भर्न यदि तपाईँलाई आइडिया छैन भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यहाँ छैन, अर्को स्लाइडमा आइहाल्छ है। यो यहाँ भएको यो नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई फर्म भर्न पनि एसिस्ट गर्नुहुन्छ है। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र अब किताबको कुरा पनि साथीहरूले यहाँ सोध्दै हुनुहुन्छ धेरैजना साथीहरूले, किताब यदि लिनुभएको छैन भने होइन, यो हामीले हाम्रो टिमले लेखेको किताब हो होइन। यो यसमा चाहिँ यो किताब पढ्दाखेरि तपाईँहरूलाई राम्रो फाइदा गर्छ है। सानसाना खालका किताबहरू अर्काले बनाइदिएका सेटहरू मात्रै पढ्नु हुँदैन, यो किताब र सँगसँगै अरू सन्दर्भ सामग्रीहरू पनि पढ्नुपर्छ है। क्लास नोट्स, क्लासमा लेखेका कुराहरू, अनि त्यसरी ह्यान्डआउट, अनि प्लस अरू अरू धेरै रिफरेन्स सामग्रीहरू पढ्नुपर्छ। र यो छोटो समयमा अब सदुपयोग गरेर कसरी पढ्ने भन्ने सन्दर्भ हामी सम्बन्धित शीर्षकमा हाम्रो नियमित कक्षामा छलफल गर्छौँ। केही जिज्ञासाहरू तपाईँको केही छ भने पनि यो नम्बरमा है, भर्ना सम्बन्धी, कक्षा सम्बन्धी यो यसमा चाहिँ तपाईँहरूले थाहा पाउनु होला है। यो किताबहरू चाहिँ पुरानो मात्रै छ भन्नुभयो होला साथीहरूले है। पुरानो किताबभन्दा एउटा अपडेटेड किताब त लिनै पर्यो। झन् अब हामीसँगै जोडिनु भएको साथीहरूले यही किताब लिँदाखेरि चाहिँ फाइदा हुन्छ है त। ल, आज हामी रिफरेन्स सामग्री कुन कुन हो भन्नुभएको छ। रिफरेन्स सामग्री भनेको जस्तो मैले अहिले के मात्रै भन्न सक्छु भने रिफरेन्स सामग्री भनेको सम्बन्धित शीर्षकमा गइसकेपछि यो पाठ्यपुस्तकभन्दा बाहिरका अलिकति एक्स्ट्रा सामग्रीहरू पढ्नुपर्छ है। जस्तो तपाईँले पाठ्यक्रम भन्ने शीर्षक पढ्दाखेरि एक दिनको पाठ्यक्रमै पढ्नु पर्यो, त्यो एक दिनको पाठ्यक्रम चाहिँ रिफरेन्स सामग्री हो क्या। पाठ्यक्रम प्रारूप नै पढ्नु पर्यो, त्यो चाहिँ के हो त तपाईँको चाहिँ त्यो अर्को चाहिँ रिफरेन्स सामग्री हो है। ल, यो कुरा चाहिँ जान्नु पर्यो। ल अब हेर्नु त, अब यसको प्रश्न के हो, यो प्रश्नको पहिलो प्रश्नतर्फ लागौँ। ल हेर्नु त, यहाँ साथीहरूले चाहिँ उत्तर दिइरहनु भएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ है। के होला यसको? तलका मध्ये कुनले ज्ञान पक्षलाई है, कुनले ज्ञान पक्षलाई जोड दिन्छ? ज्ञान पक्षलाई जोड दिने कुना लर्निङ टु do हो कि है, लर्निङ टु बी हो कि है, लर्निङ टु नो हो कि लर्निङ टु लिभ टुगेदर हो। ल हेर्नु त, डु भनेको के हो? गर्ने। धेरै सबभन्दा धेरै एमा आएको छ है उत्तर। अनि नो भनेको के हो? जान्ने। ल हेर्नुहोस्, ज्ञान भनेको के हो? ज्ञान भनेको गर्ने कुरा हो कि जान्ने कुरा हो? ल साथीहरूले ए भन्नुभएको धेरै साथी, गर्नलाई के चाहिन्छ? गर्नलाई सिप चाहियो। जान्नलाई के चाहियो? ज्ञान चाहियो। जान्ने भनेको ज्ञान जान्ने हो है साथीहरू। कहाँ सिप जान्ने हुन्छ? सिप त चाहिँ गर्नका लागि मान्छेलाई सिप चाहिन्छ, यसले सिप पक्षलाई जोड दिन्छ। लर्निङ टु नो भनेको, नो भनेको के हो? ज्ञान। जान्ने भनेको के जान्ने? ज्ञान जान्ने। ए ग is the right answer है। बी हुनका लागि, ए हुने भनेको के हो? व्यक्तित्व विकास गर्ने भनेको। लर्निङ टु लिभ टुगेदर भनेको सह यात्रा होइन, सह अस्तित्व, सहकार्य जस्ता कुराहरूलाई यसले जोड दिन्छ। विश्व बन्धुत्व होइन, यो कुरालाई लिभ टुगेदर, सहकार्य गर्ने, सँगै बस्ने क्या, सह अस्तित्व, अर्काको अस्तित्व स्वीकार गर्ने भन्ने कुरा। सी भन्नुहुने साथीहरूको मिल्यो, अब अरू साथीहरूको मिलेन है। ल प्रश्न नम्बर 2 मा जाउँ। अब तलका मध्ये कुन कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन? राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, राष्ट्रिय एकता र विकास, विश्व बन्धुत्वको भावनाको विकास, मानव शक्तिको विकास र आदान प्रदान। अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन पनि भन्यो है, अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन भन्यो। राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, धनी राष्ट्रले गरिब राष्ट्रलाई चाहिँ सहयोग गर्ने कुरा अन्तर्राष्ट्रिय कार्य हो कि होइन? हो। राष्ट्रिय एकता र विकास, यो के होला? हो कि होइन होला? विश्व बन्धुत्वको भावना एउटा देशसँग सम्बन्धित हो कि अर्को देशसँग? धेरै देशसँग सम्बन्धित हो, यो पनि हो। मानव शक्तिको विकास र आदान प्रदान, ल हेर्नुहोस्, मानव शक्तिको विकास मात्रै भने भए राष्ट्रिय कार्य हुन्थ्यो, तर आदान प्रदान भन्ने बित्तिकै यो अन्तर्राष्ट्रिय कार्य भयो। राष्ट्रिय एकता र विकास भन्ने कुरा त राष्ट्रिय कार्य भएन, राष्ट्रभित्र चाहिँ एकता कायम गर्ने र तपाईँको राष्ट्रको चाहिँ के गर्ने, विकास गर्ने कार्य, यो चाहिँ के हो? राष्ट्रिय कार्य भएन। यो भनेको तपाईँको चाहिँ राष्ट्रिय कार्य, बाहिरको सबै के भयो? अन्तर्राष्ट्रिय कार्य भयो। ल हेर्नुहोस्, राष्ट्रहरूको समानुपातिक विकास अन्तर्राष्ट्रिय भयो, विश्व बन्धुत्वको भावना के भयो? अन्तर्राष्ट्रिय कार्य भइहाल्यो। अनि मानव शक्तिको विकास र आदान प्रदान है, हेर्नु त, मानव शक्तिको विकास मात्रै भनेको भए यहाँसम्म भनेको भए यो राष्ट्रिय हुन्थ्यो, तर आदान प्रदान एउटा देश र अर्को देशले गर्छ मानव शक्तिको आदान प्रदान है। त्यसो भएर ख is the Right answer. ल यसरी लजिक लाउनु पर्यो है, थोरै लजिक। सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलाहरूलाई भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्नलाई के भनिन्छ? महिला सशक्तिकरण, महिला समानता, लैङ्गिक समानता, लैङ्गिक उत्थान, लैङ्गिक समता। ल ठिक छ। ल हेर्नुहोस्, यहाँ चाहिँ आदि क्रियाकलापमा महिलाहरूलाई के नगर्ने भने यसरी भेदभाव नगर्ने भनौँ है, भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने, समान व्यवहार गर्ने। यहाँ आइहाल्यो नि लैङ्गिक समानता, लैङ्गिक समानता। हेर्नुहोस् है, महिलाहरूलाई पुरुष सरह बनाउनका लागि तालिम र शिक्षाको व्यवस्था गर्ने भने भए सशक्तिकरण हुन्थ्यो है। महिलाहरूलाई विशेष अवसर दिने, छात्रवृत्ति प्रदान गर्ने है, अरू केही चाहिँ कोटाको व्यवस्था गर्ने भने भए चाहिँ त्यहाँ समता हुन सक्थ्यो है। त्यसपछि सशक्तिकरण र उत्थान चाहिँ उस्तै कुरा। ल यसरी साथीहरूले जान्नु पर्यो। अब अर्कोमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? ए, बी, सी र डी मध्ये कुन होला? ल अब यो सजिलै पनि भयो, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। Option number D is the right answer. Nepali भाषा, अङ्ग्रेजी भाषा, नेपाली र अङ्ग्रेजी भाषा मात्रै नभइकन नेपाली समुदायको मातृभाषा है। नेपाली अङ्ग्रेजी दुवै हुन सक्यो र वा मातृभाषा पनि हुन सक्यो है। ल यो त धेरैजना साथीहरूले मिलाउनु भएको छ, यसमा त धेरै समस्या भएन। अब अर्को प्रश्न जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरी कार्यान्वयन भएको विद्यालय शिक्षाको संरचना कुन हो? राष्ट्रिय शिक्षा आयोगको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। अब सही उत्तर दिने साथीहरू थोरै हुनुहुन्छ है। अब यो शिक्षाको संरचना है, जस्तो चाहिँ यति बेला तिनवटा थियो है, त्यति बेला के थियो भने त्यति बेलाको तपाईँको शिक्षाको संरचना हेर्नुहुन्छ भने है, एउटा के थियो? प्रावि थियो, नि.मा.वि. थियो, अर्को चाहिँ मा.वि. थियो है। 1 देखि 3 सम्म चाहिँ प्रावि थियो, 4 देखि 7 सम्म नि.मा.वि. थियो, 8 देखि 10 सम्म चाहिँ मा.वि. थियो नि त। 1 2 3 भनेपछि कति भयो यो? 3 प्लस 4 5 6 7 कति भयो? 4 भयो, प्लस 8 9 10 3। यस्तो खालको संरचना थियो है। त्यो भने 3 4 3 भने कहाँ छ? 3 4 3 3 होइन, 3 5 3 2 होइन, 5 3 2 होइन, 3 4 3। That is the right answer. Option number घ वा डी चाहिँ राइट एन्सर है। अब यसरी बुझ्नु पर्यो, अहिलेको के हो, 49को के हो, अब यसरी जान्नु पर्यो है। ल धेरै छैन, 5-7 वटा मात्रै जान्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। ल हिजोको क्लासमा हामीले छलफल गरेका छौँ, मानव वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? मानव वृद्धि होइन, सङ्ख्यात्मक परिवर्तन, आचरणमा परिवर्तन, व्यवहारमा परिवर्तन, गुणात्मक परिवर्तन। मानव शरीरका होइन भित्री र बाहिरी अङ्गहरूको संरचनामा आउने परिवर्तन, संरचनामा, कार्यमा, रूप रङमा वा क्षमतामा आउने परिवर्तन, जसलाई हामीले के भन्छौँ? वृद्धि भनेर भन्छौँ है। अनि कहाँ धेरैजना साथीहरूले डी लगाउनु भएको छ, वृद्धि गुणात्मक हुन्छ? हुँदैन। विकास भयो भने पो गुणात्मक हुन्छ। व्यवहारमा परिवर्तन हो, वृद्धि होइन। सिकाइ चाहिँ तपाईँको चाहिँ व्यवहारमा परिवर्तन, आचरणमा परिवर्तन पनि होइन, सङ्ख्यात्मक परिवर्तन होइन। होइन त, सङ्ख्यात्मक भन्यो भने, मात्रात्मक परिवर्तन भन्यो भने है, संरचनात्मक भन्यो भने हो, आकारगत भन्यो भने, यस्तो परिवर्तन भन्यो भने त्यो के हुन्छ? वृद्धि हुन्छ। जान्नु पऱ्यो है साथीहरूले। हेर्नु त, सङ्ख्यात्मक परिवर्तन भन्यो, मात्रात्मक परिवर्तन भन्यो, संरचनात्मक परिवर्तन भन्यो, आकारगत परिवर्तन भन्यो है, अङ्गहरूको क्षमतागत परिवर्तन भन्यो, क्षमतागत परिवर्तन भन्यो भने त्यो चाहिँ के अन्तर्गत पर्यो? वृद्धि अन्तर्गत। अब गुणात्मक परिवर्तन है, शारीरिक र मानसिक परिवर्तन सबै सर्वाङ्गीण पक्षमा आउने परिवर्तन भन्यो भने बल्ल विकास हुन्छ। गुणात्मक भने त के हो त? विकास हो। प्रश्न नम्बर 7 मा जाउँ है। प्रश्न नम्बर 7 को के होला सही? परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलका मध्ये कुन हो?
अब यसको ट्याक्क बुझ्नु पर्यो है, प्रश्नले भनेको कुरा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन भन्यो। विषयगत वैधता भनेको के हो? पाठ्यक्रम निर्दिष्ट विषय क्षेत्र समेट्ने है, विषय क्षेत्र समेट्ने क्षमता भनेको, विषय क्षमता भनेको वा गुण भनेको। ल हेर्नुहोस्, विषयगत वैधता भनेको के हो त भन्दा पाठ्यक्रम निर्दिष्ट विषय क्षेत्र समेट्ने, पाठ्यक्रमले जुन जुन कुराहरू निर्देश गरेको छ विषय क्षेत्रको एरिया क्या, सब्जेक्ट एरियालाई कभर गर्ने त्यो खालको चाहिँ वैधता कायम गराउने, भ्यालिडिटी होइन, त्यो खालको भ्यालिडिटी कायम गराउने तपाईँको चाहिँ यो प्रभावकारी साधन हुन पाठ्यक्रमलाई हेरेर हो कि ए भन्ने साथीहरू पनि हुनुहुन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई भनेर हो कि बी भन्ने साथीहरू थोरै हुनुहुन्छ, विशिष्टीकरण तालिका सी हो कि सी भन्ने साथीहरू सबभन्दा धेरै हुन्छ, दैनिक पाठ्ययोजना डी पनि भन्नुभएको छ केही साथीहरूले। त प्रश्न निर्माण, प्रश्न भनेको परीक्षणको साधन हो, प्रश्न निर्माण सम्बन्धी कुरा गर्ने एक मात्रै कुरा यो के हो? विशिष्टीकरण तालिका होइन। विशिष्टीकरण तालिकाले कुन एकाइबाट वा कुन विषय क्षेत्रबाट कतिवटा कति अङ्कको कस्तो प्रकारको प्रश्न निर्माण गर्ने भन्ने सूचना यसले दिन्छ। त्यसो भएर विशिष्टीकरण तालिकाको प्रयोग गरेर त्यसको सहयोग लिएर हामीले प्रश्न पत्र निर्माण गर्यौँ वा परीक्षणको साधन तयार गर्यौँ भने त्यस्तो परीक्षणको साधनमा विषयगत वैधता कायम हुन सक्छ है। यो कुरा साथीहरूले जान्नु पर्यो। प्रश्न नम्बर 8मा है, प्रश्न नम्बर 8मा जाउँ। अब तलका मध्ये कुन कुरा विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन? विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन। सम्बन्धित पाठ्यवस्तु अन्तर्गत प्रश्न सङ्ख्या र अङ्कबार, पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य, पाठ्यवस्तु वा परीक्षणीय क्षेत्र अनि सम्बन्धित विषयको शिक्षण विधि। अब यसमा पनि एकदम विविधता आयो है। अब अब्जेक्टिभ प्रश्नमा है, अब्जेक्टिभ प्रश्नमा त ठ्याक्कै एउटै हुनु पर्यो नि उत्तर त है। गरिएको हुँदैन भनेपछि त अरू तिनवटा गरिएको एउटा नगरिएको हुनु पर्यो नि त। सम्बन्धित विषयवस्तु पाठ्यवस्तु अन्तर्गत को प्रश्न सङ्ख्या है, प्रश्न सङ्ख्या र अङ्कभार यो हुन्छ कि हुँदैन? यो हुन्छ। यहाँ समावेश गरिएको कुन हुँदैन भनेको छ प्रश्नले। पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य, व्यावहारिक उद्देश्य हुन्छ कि हुँदैन? हुन्छ नि। यो व्यावहारिक उद्देश्य अन्तर्गत यस्तो चाहिँ गर्ने भन्ने कुरा भएको हुन्छ। पाठ्यवस्तु वा परीक्षणीय क्षेत्र यो हुन्छ कि हुँदैन? यो क्षेत्रबाट यो विषय क्षेत्र, जस्तै उदाहरणको लागि नेपाली विषय हेर्नुभयो भने वाक्य निर्माणबाट यस्तो, वर्णविन्यासबाट यस्तो, विज्ञान हेर्नुभयो भने वा गणित हेर्नुभयो भने ज्यामितिबाट यस्तो, ज्यामिति भने एउटा क्षेत्र हो, अल्जेब्रा भने चाहिँ अर्को क्षेत्र होला। यसरी विज्ञान भन्यो भने होइन भौतिक विज्ञान एउटा होला होइन, अनि त्यस पछाडि चाहिँ रसायन विज्ञान अर्को होला होइन, फिजिक्स केमिस्ट्री बायोलोजी भन्ने पार्ट हुन्छ नि, हो त्यो क्षेत्र हो, यो पनि भएको हुन्छ। सम्बन्धित विषयको शिक्षण विधि, शिक्षण विधि किन चाहियो? शिक्षण विधि हुन्छ हुँदैन है, शिक्षण विधि समावेश गरिएको हुँदैन। त्यसो भएर र घ is the right answer है, अप्सन नम्बर घ is the right answer. ल अब अर्कोमा जाउँ, प्रश्न नम्बर 9 मा जाउँ। एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ? एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई भूतकालमा आधारित, भविष्यवाणीमा आधारित, समवर्ती, रचनात्मक। एकदमै सजिलो है, एकदमै सजिलो प्रश्न। हेर्नुहोस्, भूतकालमा भनेपछि विगतसँगको, यहाँ एउटै समय आयो आएन। भविष्यवाणी भनेपछि अहिले भएको टेस्टको पछि भविष्यवाणी गर्ने, अहिले राम्रो अङ्क ल्याएको विद्यार्थीले पछि पनि राम्रो गर्छ भन्यो भने भविष्यवाणी भयो है। सी रचनात्मक र समवर्ती। रचनात्मक भनेको मनोवैज्ञानिक पक्षहरूको मापन गर्ने वैधता हो। समवर्ती भनेपछि समवर्ती, सम भनेको बराबर भन्ने हो। एउटा समयको एउटै समयका चाहिँ फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने, यसलाई चाहिँ हामीले के भनिन्छ? यसलाई हामीले भनिन्छ समवर्ती वैधता। प्रश्न नम्बर 10 मा लागौँ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? विद्यालयमा पठन पाठन गर्न, अभिभावकहरूको भावना बुझ्न, विद्यार्थीको सिकाइ सहज बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्न। सबै हो है, तर त्यो मध्ये मुख्य के हो? ल के होला यसको सही उत्तर? सबै हो। सबै हुँदा हुँदै पनि धेरैजना साथीहरूले मिलाउनु भएको छ विद्यार्थीको सिकाइलाई सहज बनाउन। होइन त अभिभावकको भावना बुझ्ने पनि यसैका लागि हो, विद्यालयमा पठन पाठन गर्ने पनि यही सहज बनाउनलाई हो, शिक्षकको ज्ञान अभिवृद्धि गरे पनि सिकाइ नै सहज बनाउने हो। अन्तिम लक्ष्य भने त हाम्रो विद्यार्थीको सिकाइलाई सहज बनाउने हो, विद्यार्थी पाठ्यक्रमले अपेक्षा गरे उपलब्धि विद्यार्थीको माध्यमबाट हामीले पुरा गराउने है। जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना, fantasy and day dreaming तलका मध्ये कुन अवस्थाको पहिचान हो? किशोरावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था, पूर्व युवावस्था। ल, हिजो पनि हामीले छलफल गरेका थियौँ है। धेरैजना साथीहरूले मिलाउनु पनि भएको अवस्था छ, धेरै हामीले यहाँ छलफल गर्नै परेन है। किशोरावस्था, किशोरावस्थामा मान्छे एकदम कल्पनाशील हुन्छ है, दिवा सपना, दिउँसै सपना देख्छ है। गुलाबी ऐनाको उमेर पनि भनिन्छ है, गुलाबी ऐना एकदम चाहिँ कल्पना गर्ने है। तपाईँहरू पनि पक्कै कल्पना गर्नुभयो होला है। यो कल्पना एकदम कल्पनाशील हुने उमेर हो। प्रश्न नम्बर 12 मा जाउँ। तलका मध्ये सिकाइसँग कम सम्बन्धित तत्त्व कुन चाहिँ हो? उत्प्रेरणा, शारीरिक परिवर्तन, व्यक्तिको क्षमता र सिकाइको स्थानान्तरण। सिकाइसँग कम सम्बन्धित यिनीहरूमध्ये कुन होला? ल, शारीरिक परिवर्तन है, कम सम्बन्धित भनेको छ। के भनेको छ हामीलाई प्रश्नले? कम सम्बन्धित। शारीरिक परिवर्तन चाहिँ कम सम्बन्धित हुन्छ है, सम्बन्धितै नहुने भन्ने जिरो नै हो। शारीरिक परिवर्तनको कुनै खालको भूमिका छैन भन्ने होइन है। लेख्नका लागि हात त विकास हुनु पर्यो नि, कलम समात्न त पर्यो, तर उत्प्रेरणा भन्दा, व्यक्तिको क्षमता भन्दा, सिकाइको स्थानान्तरण भन्दा कम महत्त्वपूर्ण हो है तुलनात्मक रूपमा। प्रश्न नम्बर 13 मा जाउँ। रचनात्मक कार्यको थालनी हुने अवस्था तलका मध्ये कुन हो? ल, रचनात्मक कार्यको थालनी हुने अवस्था। ल, रचनात्मक कार्यको थालनी हुने अवस्था है यहाँ दिएका मध्ये कुन हो? नवजात अवस्था, शैशव अवस्था, पूर्वबाल्य अवस्था। सी भन्नुभएको छ धेरैजना साथीहरूले, डी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ है। अब जान्नु पर्यो रचनात्मक, यहाँ जान्नु पर्यो है, रचनात्मक कार्य गर्ने उमेर भनेको छैन, थालनी हुने भनेको छ। थालनी हुने भनेपछि शैशव अवस्था है। पूर्व बाल्य रचनात्मक उमेर कुन हो भन्यो भने के हो? शैशवावस्था, के अरे पूर्व बाल्य अवस्था। रचनात्मक उमेर, यहाँ त रचनात्मक थालनी हुने सुरुवात त शैशव अवस्थामै हुन्छ है। त्यो जान्नु पर्यो है साथीहरूले जान्नु पर्यो सुरुवात कहाँ हुन्छ? यहाँ हुन्छ। जस्तो अर्को एउटा म भन्छु है, जस्तो समूहको उमेर है, ग्याङ एज, यस्तै खालको उत्तर, ग्याङ एज वा समूहको उमेर है, समूहको उमेर। यो समूहको उमेर भनेर कसलाई चिनिन्छ भन्यो भने उत्तर बाल्यावस्थालाई चिनिन्छ है। अब समूहको थालनी है, समूहको चाहिँ थालनी कहाँबाट हुन्छ भन्यो भने पूर्व बाल्यावस्थाबाट हुन्छ। हो, यसरी जान्नुपर्छ है साथीहरूले, कहाँबाट सुरु भयो र मुख्य चाहिँ कुन हो भन्ने जान्नु पर्यो। मूल त रचनात्मक उमेर भनेको पूर्व बाल्यावस्था हो, त्यही सोच्नुभयो तपाईँहरूले, तर थालनी शैशवावस्थाबाटै हुन्छ है। समूहको उमेर उत्तर बाल्यावस्था हो, थालनी कहाँबाट हुन्छ? पूर्व बाल्यावस्थाबाट हुन्छ है। यसरी जान्नु पर्यो। ल, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रममा है, 1-3 को 76 को पाठ्यक्रममा के के को एकीकरण गरिएको छ? थालनी के के को गरिएको छ होला साथीहरू? एकीकरण भन्दाखेरि विषयवस्तु मात्रै गरिया हो भनेर बुझिन्छ है, तर हेर्नुहोस्, विषयवस्तु, व्यवहार कुशल सिप, सिकाइ उपलब्धि यो हो कि व्यवहार कुशल सिप, सूचना तथा सञ्चार प्रविधि, सिकाइ उपलब्धि हो कि सिकाइ उपलब्धि, विषयवस्तु, व्यावसायिक सिप हो कि सिकाइ उपलब्धि, विषयवस्तु, सूचना तथा सञ्चार प्रविधि हो? के होला यसको सही उत्तर? अप्सन नम्बर क is the right answer है। विषयवस्तुको बिचमा है, यसमा के बनाइएको छ? सिपहरू बनाइएको छ, व्यवहार कुशल सिपहरू छन् है। व्यवहार कुशल सिपहरू तपाईँहरूले पक्कै पढ्नु भएको छ। त्यहाँ चाहिँ 5वटा मुख्य क्षेत्र छन्, त्यो 5वटा अन्तर्गत 29वटा चाहिँ सिपहरू छन् है। त्यो तपाईँहरूले जान्नुपर्छ, कुन सिप कुन कुन सिप हुन्, कुन सिप अन्तर्गत के के सिप पर्छन् भन्ने पनि जान्नुपर्छ। र अर्को छ तपाईँको सिकाइ उपलब्धिको कुरा। त्यो तिनवटाको बिचमा चाहिँ के गरिएको, एकीकरण गरिएको। 14। अब प्रश्न नम्बर 15 मा जाउँ। कक्षा कोठा व्यवस्थापन गर्नका लागि है विद्यार्थीलाई उत्तरदायी बनाउन तलका मध्ये कुन कार्य गर्नु सबैभन्दा बढी प्रभावकारी हुन्छ? सबैभन्दा बढी प्रभावकारी है, उत्तरदायी बनाउन, उत्तरदायित्व वहन गराउन है, उत्तरदायी बनाउन। हेर्नु त, विद्यार्थीलाई समूह निर्माण हो कि जब चार्ट हो कि बसाइ व्यवस्थापन हो कि द्वन्द्व व्यवस्थापन हो? ए भन्नुभएको छ, सी भन्नुभएको छ धेरैजना साथीहरूले, बी पनि भन्नुभएको छ एक दुईजना साथीहरूले, ए र सी भन्ने साथीहरू बढी हुनुहुन्छ है त। के होला यसको सही उत्तर? ए बी सी डी। ल, सबै अप्सनमा यहाँहरूले उत्तर दिनुभएको छ, ए बी सी र डी सबै हो। समूह निर्माण गरेर उत्तरदायी बनाउन सकिन्छ?
जब चार्ट गरेर बनाएर सकिन्छ सकिँदैन होला? बसाइ व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, केले होला उत्तरदायी बनाउने? ल हेर्नु त, उत्तरदायी बनाउनु त जब चार्ट हो नि, जब चार्टले होइन। ल हेर्नुहोस्, रोल नम्बर 1 5 के गर्ने? कक्षा कोठाको सरसफाइ हेर्ने हो। रोल नम्बर 2 6 ले के गर्ने? गृह कार्य चेक गर्ने हो। अनि रोल नम्बर 4 4 11 ले के गर्ने? हाइजिन चेक गर्ने। यसरी जिम्मेवारी बनाइदिने क्या, यसरी जिम्मेवारी बाँडिदिने, जसलाई हामीले कार्य उत्तरदायी तालिका पनि भनिन्छ यसलाई है। यसलाई के भनिन्छ? जब चार्ट वा कार्य उत्तरदायी तालिका, कार्य उत्तरदायी तालिका। अनि के भनिन्छ यो रोल नम्बरको चाहिँ के भनिन्छ? यो मोनिटर हो, यसले सरसफाइ हेर्ने, यसले गृह कार्य हेर्ने, यसले चाहिँ हाइजिन हेर्ने भनेर विभाजन गरियो भने त्यो के हुन्छ त? अब कार्य उत्तरदायी तालिका हुन्छ, जब चार्ट हुन्छ। यसो भयो भने विद्यार्थीहरू के हुन्छन्? अब उत्तरदायी हुन्छन्, जिम्मेवार हुन्छन् के, आफ्नो काम आफूलाई परेको ड्युटी उनीहरूले सजिलैसँग निर्वाह गर्दछन् है। यो कुरो तपाईँहरूले जान्नुपर्छ। अब अर्को प्रश्न, तलका मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन? शैक्षणिक सङ्गठनबाट सोधिएको प्रश्न, विषय शिक्षण है, विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन। विज्ञताको प्रयोग हुनु फाइदा हो कि होइन? फाइदा हो। शिक्षणको तयारी गर्न सजिलो हुनु फाइदा हो। सिकाइ क्रमको जानकारी हुनु यो पनि फाइदा हो। समय तालिका लचिलो हुनु यो फाइदा होइन। विषय शिक्षण भनेको के हो? होइन त, विषय शिक्षण भनेको त एउटा कक्षाको एउटा विषय एकजना शिक्षकले पढाउने हो। अनि त्यो एकजना शिक्षकलाई फरक फरक कक्षामा जानु पर्दाखेरि त्यो समय चाहिँ एकदम एकुरेट मिलाउनु पर्छ, अन्यथा हुँदैन। समय तालिका लचिलो बनाउने भने त यो लचिलो बनाउने यो फाइदा है, यो फाइदा कुनको हुन्छ भन्दा तपाईँको ग्रेड टिचिङमा हुन्छ। के हुन्छ ग्रेड टिचिङ? एउटा कक्षाका सबै विषय एकजना टिचरले पढाउने हो। त्यहाँ त जसरी जुन पिरियड चाहिँ जति 2 घन्टाको एउटा विषय चाहिँ 1 घन्टाको, एउटा 1.5 घन्टाको मिलाए पनि भइहाल्यो, किन सबै सब्जेक्ट त्यही एकजना शिक्षकले पढाउने हो होइन। तर एउटा एउटा विषय एकजना शिक्षकले पढाउने विषय शिक्षणमा त्यो लचिलो हुँदैन। त्यसो भएर फाइदा अन्तर्गत कुन पर्दैन भनेको थियो नि त। क्वेसनले के भन्यो? हामीलाई पर्दैन भनेको छ। पर्दैन भनेको हुनाले यो अप्सन नम्बर घ चाहिँ पर्दैन भन्ने कुरा जान्नु पर्यो है। ल, यसरी अलिकति है, अलिकति तपाईँहरू केही साथीहरूले अलिकति हतार पनि गर्नुभएको छ है, हतार पनि गर्नुभएको छ। त्यो हतार नगर्नु होला है, हतार नगर्नु होला। अब हतार गरियो भने फेरि दुर्घटना हुन्छ है, भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्ने छ। तपाईँहरूले हामीलाई कति नम्बरको 60 मिनट त हामीलाई समय उपलब्ध हुन्छ होइन, 60 मिनट हामीलाई समय उपलब्ध हुन्छ भने यति धेरै हतार गरेर तपाईँले 4-5 सेकेन्डमै तपाईँहरूले चाहिँ के गर्नुभएको छ, रेस्पोन्स गर्नुभएको छ है। त्यसो भएर त्यो त्यति धेरै हतार पनि नगर्नु होला। कति मिलाउनु भयो? 13 14 भन्नुभएको छ, 11 भन्नुभएको छ, 8 भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ, ठिक छ। ल ल, अब यो नियमित रूपमा है, नियमितता सबभन्दा ठुलो चाहिँ तपाईँको सफलताको आधार हो होइन। अब यहाँ अरू भर्ना नहुनुभएको साथीहरू अरू कक्षाको बारेमा भर्ना भएर पनि होइन, अरू चाहिँ इन्फर्मेसनहरू तपाईँलाई चाहिएको हुनसक्छ, नोट्सहरू कसरी हेर्ने, भिडियो कसरी हेर्ने, हिजो छुट्या हुनसक्छ, लाइन गयो भने कहिलेकाहीँ छुट्न सक्छ होइन। त्यो यावत विषयमा हाम्रो साथीहरूले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ है। एकछिन धैर्य। ल, अब केही जिज्ञासा छ तपाईँहरूसँग भने यहाँनिर यो नम्बरहरू टिपोट गर्नुहोस्, त्यहाँबाट तपाईँले क्वेसन सोधेर त्यहाँबाट इन्फर्मेसन लिन सक्नुहुन्छ है त।